एकछिन 한국의 산림 자원 कोरियाको वन स्रोत, वनबाट के के कुराहरू उत्पादन हुन्छन् र अहिले कोरियाको चाहिँ वन स्रोतको अवस्था कस्तो छ भन्ने कुरा यो छङ्बोमा हामी पढ्छौँ। केही मिनिङहरू हेर्नुहोस्, जस्तै यहाँ खुप्थो, खुप्थो भनेको चाहिँ राष्ट्रको भूमि, राष्ट्रको खोजी भनेको भूमि, जमिन हो नि त। तपाईँले यसलाई जमिन अथवा भूमि चाहिँ भन्न नि पाउनु। अनि त्यस्तै फुङ्गु आधा भनेको प्रशस्त हुनु हो। फुङ्गु आजी म तेसम्निदा भनेको प्रशस्त थिएन। छङ्गु भनेको सरकार, अगाडिका उसमा पनि पढेको हामीले सरकार। अनि त्यस्तै यहाँनिर सिङमोगिल भनेको चाहिँ वृक्षारोपण दिवस। छेजङ आधा, छङ आधा भन्ने आउँदा बित्तिकै निर्धारण गर्नु, निर्धारण गरी। छाङ्ने आनन्द उत्प्रेरणा अथवा प्रोत्साहन, प्रोत्साहन गर्ने भनेको है त। अनि यहाँनिर ग्रिन बेल्ट भनेको ग्रिन बेल्ट, यसको बारेमा म अहिले फेरि के हो यो ग्रिन बेल्ट भन्ने भन्छु। ग्रिन बेल्ट सालिम फोहो खुय वन संरक्षण क्षेत्र। छिजङ आधा भनेको तोकिनु, निर्धारण गरिनु। यहाँनिर सल्लिप आधा भन्ने छ, स्थापना भन्ने चाहिँ भयो। छावन स्रोत, फोहो भनेको रक्षा, युक्सनुल उये भन्ने छ एउटा यहाँनिर, विकास भन्न नि मिल्छ यो, अथवा प्रबन्धन, प्रबन्धन को लागि। छङछेक भनेको नीति नियम भनेर धेरै ठाउँमा हामीले पढिसकियो, त्यो भएर नलेख्न पनि मिल्यो होइन, नीति। छुजिन आधा भनेको चाहिँ, छुजिन आधा भनेको प्रस्तुत गर्नु भन्ने नि हुन्छ है, अगाडि सार्नु अथवा प्रस्तुत गर्नु। यन्जे वर्तमान र उल्छाङ हाङसुख भनेको चाहिँ घना जङ्गल, घना जङ्गल। र अब लास्टमा एउटा छ छाराङ आधा भनेको, यो भनेको गर्व गर्नु। मोटामोटी यो मिनिङहरू चाहिँ सबै बुझ्नुभयो भने अब यसको हामी स्टोरी मात्रै बुझे पनि भइहाल्यो। हाङ्गुगुन खुप्थोरे कोरियाको चाहिँ आफ्नो राष्ट्रको जमिन युक्सिप पर्सेन्ट इसाङी 60% भन्दा बढी, कोरियाको टोटल जमिनको 60% भन्दा बढी सानीजिमान भनेको चाहिँ पहाड भए तापनि नेपालमा पनि कति पर्सेन्ट भन्दा 60 होइन, नेपालको त अझै धेरै पहाडी क्षेत्र छ, हिमाल पनि पहाडै हो होइन, भनेको कोरियामा पनि 60% भन्दा बढी चाहिँ पहाडी क्षेत्र भए तापनि फागेनन् भनेको विगतमा 과거에는 विगतमा 산림 자원이 वनको स्रोत, यहाँबाट वनबाट के के चिजहरू उत्पादन हुन्छन्, जडीबुटीहरू होला, काठ दाउरा स्याउला, अब तिनीहरू जे जे हुन्छन् ती चिजहरू चाहिँ फुङफु आजी मोतेसुम्निदा प्रशस्त थिएन। कोरियाको आफ्नो भूमिको 60% भन्दा बढी पहाड भए तापनि विगतमा, फेरि अहिले है, अहिले होइन, विगतमा वनको स्रोतहरू प्रशस्त थिएन। हाङ्गुक छङ्गुएसा भनेको कोरियन सरकारले सिङमुगिल सावल ओइरुल छेजङ आयो वृक्षारोपण दिवस। अब पहिला त्यस्तो थिएन प्रशस्त, त्यसपछि सरकारले के गर्यो त भने वृक्षारोपण दिवस सावल ओइरुल 4 महिना 5 गतेलाई छेजङ हाय भनेको चाहिँ तोकेर निर्धारण गरेर नामो सिमगिरुल रुख रोपाई अथवा यसलाई पनि हामीले वृक्षारोपण भन्न सक्नु भयो। रुख रोपाई छाङ्ने आनन्द भनेको चाहिँ उत्प्रेरणा गर्ने अथवा प्रोत्साहन गर्ने। हामफ्यान अर्कोपट्टि फुरिन बेल्थु, फुरिन बेल्थु भनेको ग्रिन बेल्ट हो। त्यहाँ ग्रिन बेल्ट लगाइदिने भनेर लगेर बेल्ट लाउने चाहिँ होइन, एउटा एरिया तोकेको हुन्छ, त्यहाँ कुनै पनि सरकारी संस्था अथवा चाहिँ उद्योग धन्दा अथवा चाहिँ भौतिक संरचना केही पनि चिजहरू बनाउन पाइँदैन, मात्रै रुखहरू मात्रै रोप्नुपर्छ। ग्रिन बेल्ट भनेको त्यहाँ कसैले गएर रुख काट्न ओर्न केही पनि गर्न मिल्दैन। नेपालमा पनि कुनै ठाउँ त्यस्तो ग्रिन बेल्ट भन्ने हुन्छ, त्यो ठाउँमा केही पनि गर्न मिल्दैन। ग्रिन बेल्ट भनेको अब त्यहाँनिर चाहिँ केही पनि गर्न पाइएन नि त। सालिम फो खुया भनेको चाहिँ वन संरक्षण क्षेत्र। वन संरक्षण क्षेत्र हाम्रो विभिन्न चाहिँ यो के भन्छ ऊहरू छन् नि यतातिर पश्चिमतिर लागेपछि राष्ट्रिय निकुञ्जहरू होइन, यिनी वन संरक्षण क्षेत्रहरू हुन्। त्यस्ता क्षेत्रहरू छिजङ आगो भनेको निर्धारण गरेर तोकेर सालिम छङुल, ओ यो मिनिङ छुटेको रहेछ है। सालिम छङ भनेको चाहिँ वन सम्बन्धीको विभाग, यसलाई हामीले वन विभाग भन्न नि सक्छौँ। वन विभाग के वनको काम गर्ने वन विभाग भन्ने हुन्छ नि त, यहाँ बेला बेला यसैको आयोग खुलेको हुन्छ। वन विभागको सल्लिपालन भनेको स्थापना गर्ने, वन विभागको स्थापना गर्ने इत्यादि। सालिम छावने वन स्रोतको पोहोवा रक्षा र युक्सनुल उहे प्रबन्धनको लागि, युक्सनुल उहे प्रबन्धनको लागि खान विभिन्न प्रकारका छङसेगुल नीति नियमलाई छुचिन आयस संविधा अगाडि सारेको छ। खुख्यालवा त्यसको नतिजा अब पहिला त प्रशस्त थिएनन्, यति गर्यो कोरियन सरकारले के के गरे, वृक्षारोपण दिवस 4 महिना 5 गतेलाई निर्धारण गर्यो, रुख रोप्नलाई चाहिँ जनतालाई प्रेरणा दियो, कसैले त्यत्तिकै रोप्दैन। अब यो चाहिँ हाम्रो यता के अरे हर्क साम्पाङले वृक्षारोपण भन्दै लाग्दै गर्न थालेपछि एउटा कस्तो हुन्छ भने तपाईँले आफ्नो बच्चाहरूलाई आफूले चाहिँ वर्षको जो जुन सिजन आउँछ त्यो सिजनमा बर्खायाममा 10वटा रुख रोप्ने एउटा नीति गराउनु भयो पहिल्यैदेखि भने त्यो बच्चाहरूले सिक्दै जाने हो। सरकारले पनि के हो त, सरकार त अभिभावक हो, त्यसले चाहिँ जनतालाई के गर्नु पर्यो त उत्प्रेरणा अथवा हौसला प्रोत्साहन गर्नु पर्यो नि त। त्यसै गरेर हो प्रोत्साहन गर्ने। हामी अर्को प्रोत्साहन पनि गरिरहेछ रुख रोप्नको लागि, ग्रिन बेल्ट र वन संरक्षण क्षेत्र चाहिँ फेरि निर्धारण गरेको छ। यस्तो गरेपछि चाहिँ के हुने भयो त, निर्धारण गरेर सालिम छङ वन विभागको सल्लिपालन स्थापना गर्ने दुङ इत्यादि। सालिम छावने वन स्रोतको पोहोवा रक्षा र युक्सनोहे प्रबन्धनको लागि थायानान छङछेगुल विभिन्न प्रकारका नीति नियम छुछिन आयसुम्निदा अगाडि सारेको छ। को ख्यालवा त्यसको नतिजा, अब यसको नतिजा यति काम गर्यो नि त्यसको नतिजा उल्छाङहान सुकुल भनेको अब अहिले चाहिँ घना जङ्गल, उल्छाङहान सुकुल घना जङ्गल छाराङ आगो सुम्निदा घना जङ्गलमा अहिले कोरियाले एउटा गर्व गरिरहेको छ। एकपटक फेरि हेर्नुहोस्, हाङ्गुगुन कोरिया चाहिँ खुत्थोए कोरियाको भूभागको 60% 이상이 60% भन्दा बढी सानिजिमान पहाडी क्षेत्र भए तापनि 과거에는 विगतमा चाहिँ 산림 자원이 वनको स्रोत 풍부하지 못했습니다. प्रशस्त थिएन। 정부에서는 कोरियन सरकारले 식목일 4월 5일 वृक्षारोपण दिवस 4 महिना 5 गतेलाई छेजङ आय तोकेर निर्धारण गरेर 나무 심기를 장려하는 रुख रोप्ने अथवा वृक्षारोपणको प्रोत्साहन गर्ने। अर्कोपट्टि ग्रिन बेल्टवा 산림 보호구역은 ग्रिन बेल्ट र वन संरक्षण क्षेत्र। ग्रिन बेल्ट भनेको त्यहाँ कुनै पनि संरचना औद्योगिक क्षेत्रहरू चाहिँ खोल्न पाइएन, रुख मात्रै रोप्ने र अर्को चाहिँ वन संरक्षण क्षेत्रको निर्धारण गरेर 산림 सल्लिम वन विभागको स्थापना गर्ने दोङ इत्यादि 산림 자원의 वन स्रोतको वा रक्षा र युक्सनन विकास प्रबन्धनको लागि 다양한 विभिन्न प्रकारका 정책을 नीति नियमलाई 추진하였습니다. अगाडि सारेको छ। 그 결과 현재는 त्यसको रिजल्ट चाहिँ अहिले वर्तमान समयमा 울창한 숲은 घना जङ्गल छाडेको समिदा गर्व गरिरहेको छ। फेरि हेरौँ, 새롭게 조성된 नयाँ तरिकाले सिर्जना भएको, नयाँ तरिकाले सिर्जना भएको 울창한 산림은 घना जङ्गल, जुन अहिले नयाँ तरिकाले सिर्जना भएको घना जङ्गल छ त्यहाँनिर चाहिँ मोक्चे वा इन्सामुल, मोक्चे भनेको काठ र इन्सामुल भनेको जडीबुटी, त्यहाँबाट काठ पनि पाउने जडीबुटी पनि पाउने। छेगोङ हे जुन पुनमान आनिरा उपलब्ध हुने मात्रै नभएर, जङ्गलमा हुने भनेको त के हो? काठ र जडीबुटी हो। त्यति मात्रै नभएर, काठ र जडीबुटी मात्रै नभएर 다양한 विभिन्न प्रकारका थोङसिक मुरे, यहाँनिर चाहिँ एउटा थोङमुल र सिङमुललाई एकै ठाउँ लेखेको, थोङ अनि सिग लेखेर यो मूल भनेको चाहिँ दुईटैको लागि कमन हो। जनावर र वनस्पतिको, जनावर र वनस्पतिको हेर्नुहोस् त, यसले काठ र जडीबुटी मात्रै नभएर जनावर र वनस्पतिको सशिक्षिका थोय वासस्थान भए, वासस्थान भए। सेङ्गुल खायाङसङ, सेङ्गुल भनेको जीवित प्राणी, जीवित प्राणीको, सरी जीवित प्राणी, खायाङसङ भनेको विविध, विविध कुङफु आगे आगो सुम्निदा प्रशस्त भएका छन् भनेको त्यो ठाउँमा अहिले जनावर र वनस्पतिको पनि वासस्थान भएर जीवित प्राणीहरू चराचुरुङ्गीदेखि लिएर अब त्यो चाहिँ जनावरहरू पनि के भएका छन्, विभिन्न प्रकारका प्रशस्त भइरहेका छन्। भगवान त्यसै गरी अब वनले यति मात्रै त होइन, वनले पहिला त काठ र सामान्य तरिकाले सोच्दा वनले काठ र जडीबुटी दिने हो, तर त्यो मात्रै नभएर जनावर र वनस्पतिको वासस्थान पनि हो र जनावर र वनस्पतिलाई प्रशस्त हुनको लागि चाहिने एउटा चाहिँ आवश्यकता पनि भयो वन हो। त्यो मात्रै होइन वनले, त्यो मात्रै होइन वनले यो अहिले यो हाम्रो यो गोर्सेसम्मको बाटोमा जति पिपलहरू ढले थिए नि, त्यसले गर्दा यो साइडमा अलिकति गर्मी बढी महसुस भयो। पहिलाको जस्तो एकदम आनन्द रिल्याक्स टाइपको वातावरण थिएन, किनभने त्यो रुखबाट हामीले चाहिँ अक्सिजन पाउँथ्यौँ र यहाँ जमिनमा भएको यो भूभागमा भएको कार्बन डाइअक्साइड चाहिँ रुखले के गर्थ्यो, सोच्थ्यो। हो, त्यस्तै यो जङ्गलले चाहिँ के गर्छ त भने इसान ह्वासन सोरुल वा सान्सो, सान्सो भन्ने हो भने चाहिँ सान्सो मात्रै भनेको अक्सिजन, तर इसान वाथान्सो भन्यो भने चाहिँ कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइड हुप्सु आधा, यो हुप भन्नेले चाहिँ सोच्ने भन्ने, हामीले हुबी भादा भनेर अगाडि चाहिँ सोचेर फ्याँक्ने भनेर पढेको थियौँ नि, हो यसैमा होपियन आधा भनेको चुरोट पिउनेमा पनि हुप भन्ने छ। हुप्सु आया भनेको सोचेर अथवा तानेर, तर हामीले सोचेर सोचेर थेगी वायुमण्डलको छिल भनेको फुमजिल गुणस्तर, वायुमण्डलको गुणस्तरलाई खेसन आनन्द सुधार गर्ने यखारन आगिते मुने भूमिका खेलेकोले। अब हेर्नुहोस् त, यो वनले त साइडलाई पनि सोचेर वायुमण्डललाई पनि के छ गुणस्तर चाहिँ यो वायुमण्डलको गुणस्तरलाई पनि सुधार गर्नको लागि भूमिका खेलेको कारणले जलवायु परिवर्तनमा जलवायु परिवर्तनमा खेसन आनन्देदो सामना गर्नको लागि पनि, सामना गर्नको लागि पनि सोलमुल सुम्निदा सहयोग गरेको छ। जलवायु परिवर्तनको चाहिँ सामना गर्नको लागि पनि यसले सहयोग गरेको छ। छोइगुनेनन् अहिले हाल सालै चाहिँ, अब हाल सालै चाहिँ फेरि यसलाई यहाँबाट यता मैले फेरि क्लियर पार्छु र फेरि गरौँ त मेटेर योबाट फेरि हेर्नुहोस्। सेरोके नयाँ तरिकाले छोसङ थोइन सिर्जना भएको उल्छाङ हान साल्लेमुन घना जङ्गल चाहिँ मोक्सेवा काठ र इम्सान जडीबुटी छेदो हे जुल पुनमा नानीरा एभाइलेबल गर्ने मात्रै नभएर थायाङान विभिन्न शोषित मुरे जनावर र वनस्पतिको शोषित चिका थोय स्थान भई सेल आयनसँग फुङफु आगे आएको सुविधा यो जीवित प्राणी चाहिँ विविधता चाहिँ प्रशस्त भइरहेको छ। त्यसै गरी स्थान वाथानस्वरूप होप्सु आयो कार्बन डाइअक्साइडलाई सोसेर ग्रहण गरेर फेरि वायुमण्डलको छिरो गुणस्तरलाई सुधार गर्ने यखारुल हागिते मुने भूमिका खेलेको कारणले खियु ज्ञानवाए तेजा आनन्द तेनो जलवायु परिवर्तनमा सामना गर्नको लागि पनि थोमल सुविधा सहयोग गरेको छ। छोइगुनेनम हाल सालै चाहिँ युयाङ आराम स्थल, वन जंगलमा के हुन्छ आराम स्थल, फाङवाङ पर्यटक, सुपोछो स्पोर्ट यानि कि खेल मैदान, खेल स्पोर्ट भनेपछि त्यो खेल्ने ठाउँ हो, खेल्ने ठाउँ भएपछि खेल मैदान। त्यस्तै गरी रेक्रिएसन भनेको चाहिँ मनोरञ्जन, मनोरञ्जन भनेको पार्कहरू विभिन्न हुन्छन् नि त यहाँ, टुङ्गे इत्यादिको हेर्नुहोस् त, युयाङ आराम स्थल, फाङवाङ पर्यटकीय, सुपोछु स्पोर्ट र रेक्रिएसन भनेको चाहिँ मनोरञ्जन, टुङ्गे इत्यादिको स्थलको रूपमा, स्थानको रूपमा हरियो भएको सुविधा प्रयोग भइरहेको छ। वन चाहिँ धेरै कुरा यहाँ त सबै वनको महत्त्व बन्यो, यो चाहिँ वनको महत्त्व बन्यो यहाँबाट। अब हामी लास्ट प्यासेज हो कि अर्को प्यासेजमा जाउँ। इन्गान भनेको मानिस, मानव भने नि हुन्छ, मानिस भने नि हुन्छ। हेथेगल छुनन भनेको लाभ हुने। फुलबक फलमुख भनेको हिजो मात्रै पढेको हामीले है, अवैधानिक फलमोक भनेको जङ्गल खडानी। खाङजी आधा भन्ने त रोकथाम गर्नु थाहा छँदैछ, लेख्नु परेन। र अर्को सानबुल आञ्जन सूचिक। सानबुल भनेको डढेलो भन्ने थाहा छ नेपालीमा? पहिला पहिला वातावरण के पढ्नु भएको थियो होला नि। हो, वनको आग लागि, वनको आग लागि। आञ्जन भनेको सुरक्षाको आग लागि सुरक्षाको, छुन्सु आयो भनेको पालना गरी। सानगुरु लेबाङ आनन्द डढेलोको रोकथाम गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। लागिहाल्यो भने फिए भनेको क्षति अथवा हानि नोक्सानी। छोएसो वा हाल्सु इत्तोरो न्यूनीकरण। अनि सिन्सो खागे भनेको तीव्र रूपमा। थ्यौङ आनुन भनेको यहाँनिर खाछी वा खिनु। खाछी भनेको मूल्य र खिनुङ भनेको कार्य भन्ने। यहाँ अरू त के हुन्छ र हैन, फङ्सन भन्न मिलेन। युजी आधा मिरे सेदे भनेको चाहिँ यो एकैपटक सबै भन्नुभयो भने भविष्यको पुस्ता भन्न मिल्छ। सन्तानकै भविष्यको सन्तानलाई, भविष्यका पुस्तालाई नामगिल सेसुनिदा उनीहरूको लागि हामीले के गर्न सक्छौँ? छोड्न सक्छौँ। यो मिनिङहरू चाहिँ याद गरेपछि बल्ल पढ्न पनि आनन्द हुन्छ। इन्गानेगे मानिसलाई थायाङान हेथेगुल छुनुन। मानिसलाई यतिका चाहिँ लाभ दिने रहेछ जङ्गलले वनले यति लाभ दिने रहेछ, हेथेक भनेको लाभ दिने। साल्लिमुन पो आगी रहेछ। अब यसको पनि हामीले सुरक्षाको लागि, यसैको सुरक्षाको लागि भनेको अवैधानिक फलमगुल भनेको चाहिँ वन फडानीलाई आगो रोकथाम गरेर, अवैधानिक वन फडानीलाई रोकथाम गरेर साङ्गुल आञ्जन सोचिगुल वनमा लाग्ने डढेलोको सुरक्षाको नियमलाई छुन्सु आयो पालना गरी, सुरक्षा सम्बन्धी नियम हुन्छ डढेलो सम्बन्धीको, त्यसको पालना गरेर सानगुरुल येवा गानन गसी डढेलो अथवा चाहिँ वनको आग लागेको रोकथामको लागि रोकथाम गर्ने कुरा छुङ्गे महत्त्वपूर्ण हुन्छ। खुरन्देदो तैपनि यति गर्दा गर्दै पनि भन्न खोजेको तैपनि सानगुरी नामेन भनेको आगो लागिहाल्यो भने भर्सक त लाग्नै नदिन पर्यो, लागिहाल्यो भने फिएरुल क्षतिलाई अथवा हानि नोक्सानीलाई न्यूनीकरण गर्ने गरी, न्यूनीकरण गर्न सक्ने गरी छिन्सो भागे भनेको तीव्र रूपमा थियौँ आनन्द भनेको सामना गर्नु यानि कि प्रतिक्रिया गर्ने, यसको प्रतिक्रिया गर्ने गुप्त कुरा पनि इजसनुन आन्थेमिदा बिर्सन हुँदैन। इरान नोर्याकी इसायामान यस्तो कोसिस गर्यो भने मात्र, हामीले यति काम गर्यौँ भने मात्र छायाङान खाची र विभिन्न खालको मूल्य र खिनुल युजी आल्सुइको भनेको यसको कार्यलाई र वनको मूल्य र वनबाट हुने विभिन्न कार्यलाई हामीले के गर्न सकिन्छ? युजी हाल्सुइको सन्तुलन राख्न सकिन्छ र मिरे सेदे एगे भविष्यमा पुस्तालाई साल्लिमुन भनेको स्वस्थ जङ्गल अथवा वन नाङ्गिल सेसुनिदा छोड्न सकिन्छ। होइन भने त आफै युज गर्ने भइयो, पुस्तालाई छैन। फेरि हेर्नुहोस्, इन्गाङे थायाङन हेथेगोल छुनुन मानिसलाई विभिन्न लाभ दिने, सालिमुल फो आगी उएसनन वनको संरक्षणको लागि फुल्ब फलमगुल फाङ्जियागो वैधानिक वन खडानीलाई रोकथाम गरेर आञ्जन सोसिगुल डढेलोको सुरक्षा सम्बन्धीको नियमलाई छुन्सुआया पालना गरी सानबुरल येबाङ आनन्द गसी छसौँ डढेलोको रोकथाम गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। 그런데도 त्यसो गर्दा गर्दै पनि सानबोरी नामेन आगलागी भयो भने फिएरो छोएसो वा आउसो इत्तरो क्षतिलाई न्यूनीकरण गर्न सक्ने गरी थिन्सो गागे तीव्र रूपमा थेउ आनन्द गत्तो प्रतिक्रिया जनाउने कुरालाई पनि इजसमान आन्थमिला बिर्सन हुँदैन। इराहान नोरेकी इसायमान यस्तो कोसिस गर्यो भने सालिमे थायाङान खाची वा किनमोल वनको विभिन्न प्रकारका चाहिँ मूल्य र कार्यलाई युजिआल सुइको सन्तुलन राख्न सकिन्छ र मिरे सेदेगे भविष्यमा पुस्तालाई 건강한 산림을 स्वस्थ जङ्गल नामगिल सुनिर छोड्न सकिन्छ। प्रश्न आज नि सजिलो सजिलो आयो। आज मैले हिजो अर्को एउटा प्रश्न राखेको थिएँ नि पेजमा, बिहानतिर बताएको थिएँ। त्यो प्रश्न आज एउटा सिफ्टको चाहिँ हाम्रो विद्यार्थी हुनुहुन्थ्यो नि, उहाँलाई चाहिँ परेन्छ त्यो जुन करम छान्ने, उहाँलाई के आयो ऊ फाङ्गे इन्नुन, फाङ्गे इन्नुनमा छुइमी राखेको रहेछ माथि, अनि तलतिर एउटा फोक्स राखेको रहेछ। फोक्स भनेको अध्ययन हो नि त, अध्ययन गर्नु भनेको एउटा छुइमी हो त्यो। अनि त्यसपछि अरू चाहिँ नमिल्ने अप्सनहरू के के रहेछन्, एउटा त्यो भयो। अनि चित्र के भन्दै हुनुहुन्थ्यो, किताबभित्रको एकदमै इजी चित्रहरू। अनि त्यसपछि फिन खानमा चाहिँ सामान्य ग्रामर छुट्याउने भन्दा नि मिनिङ छुट्याउने धेरै, र एउटा चाहिँ कसा र जीमान भएको छुट्याउन पर्ने, त्यो सजिलै छुट्याउन सक्ने थियो, त्यस्तो थिएन। अनि फेरि त्यो मिछुल छिन पनि थिएन, हिजो राखेको जस्तो प्रश्न नि थिएन। अनि त्यो अर्को खाली ठाउँमा चित्रवाला भर्ने पनि रहन्छ। फान्दे फिसुत एकदमै इजी खालको। अघि चाहिँ उहाँलाई छुलको बारेमा, फाइल के रेती अथवा फाइल भनेर पढ्थ्यौँ नि, छुलको बारेमा एकदमै सजिलो काट्नका लागि र के वस्तुलाई चाहिँ त्यो कुन्दा भन्ने त्यो खालको रहेछ। अनि फेरि अर्को छुलकै बारेमा फेरि एक नम्बरमा चित्र साँच्चै, अघि पनि छुलको एक नम्बरमा चित्र यसरी आउने चित्र छ नि किताबमा, याद छ तिमीलाई? यहाँ रेतीको चित्र राखिदियो, 1 2 3 4, यहाँ पनि छुल, यहाँ पनि छुल, अनि यहाँ चाहिँ छ, यहाँ छ लेखेर यहाँ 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 यहाँ। अब छुलको काम यहाँनिर लेख्ने, अनि छुलले नगर्ने काम यहाँनिर लेख्ने, छङको काम यहाँनिर, छङले नगर्ने काम यहाँनिर लेखेको आउँछ कि नै? टेक्स्ट बुकमै छ नि त। हो, त्यो खालको चित्र आएको रहेछ छुलको। 21 र 22 मा इजी खालको सुनेर टिक लगाउने, त्यसपछि 22 देखि लिएर सबै चित्रै चित्र चित्रै चित्र सजिलो खालको। अनि 28 नम्बरबाट उता लगातार 6वटा ट्याग प्रश्न बिना अप्सनका हो। त्यहाँनिर जाँदा चाहिँ दुईवटा अप्सनको उहाँलाई के भयो भने सुरुदेखि सजिलो लाग्यो। फेरि कस्तो विद्यार्थी भन्नुहुन्छ भने बिहान 9 बजे पढ्ने विद्यार्थी, नाम तोक्दिन, उहाँ फोटोग्राफर हो, घरमा पढ्ने जिरो, अनि उहाँको स्टुडियोमा यति धेरै बुकिङ आउँछ सीमै हुन्न, बिहान 9 बजे पढ्नुहुन्छ। अनि अहिले हाम्रो घरमा बिहे हुँदा नै उहाँलाई नै लिएर गएको थिएँ मैले, होइन? हाम्रो जति फोटो बनाउने काम गर्नुहुन्छ सबै उहाँले गर्ने हो। अनि त्यसपछि पढाइ त सुन्ने नै थियो, कति दिनपछि बल्ल अस्ति क्लास आउँदाखेरि त्यही पनि 2 दिन पढेर उता पुगे कति। अहिले मैले 34 पुऱ्याएँ क्या आज, 30 पढ्दा पढ्दै त्यो बिचको कति छोडेर गएको। अब सोच्नु न उहाँको 38 आयो भने त कति इजी प्रश्न थियो होला।
मैले त चिताएकै थिएन। अब कि तपाईँले यो सबै व्यवसाय छोड्नुहोस् र पढाइतिर लाग्नु पर्यो, कि फेरि त्यतातिर लाग्नु राम्रो छ यतातिर नि भनेर सम्झाइरहेको थिएँ। अब फर्म भरियो सर, जे जे हुन्छ गर्ने, भएन भने चाहिँ अर्को वर्षलाई अनुभव हुन्छ, पढ्न त छोड्दिनँ भनिराख्नु भएको थियो। त्यो हुन्न भन्ने म त ढुक्क थिएँ, मैले त कति आयो के आयो भन्न नि सोध्दै सोधेन कि, सिधै म्यासेज आएपछि बल्ल फोन गरेँ मैले। अनि फोन गर्दा त्यस्तो नि भयो। अनि एकदम इजी छ त्यो, अब एडभान्स पढ्छन् उहाँले चाहिँ लेसन वाइज मात्रै इक्जाम दिएको है, फेरि त्यो फाइनल टाइपको नि होइन दिएको। अनि फेरि त्यो हाम्रो फाइनल टाइपको इक्जाम दिनेले त मजाले छुट्याउँछन् होला के अरे, सबले इजी इजी भन्दै बाहिर निस्किन्थे, मलाई कहाँबाट इजी लाग्ने हो। तैपनि मैले त्यो उहाँले प्रश्नले भनेको चाहिँ बुझ्नु भएको रहेछ, त्यति बिग्रेकै त्यही ट्याग प्रश्न बिग्रियो जस्तो लाग्यो। अरू त पछाडिको नि एकदम इजी थियो, पर प्राय किताबकै थेवा बुझिने थेवाहरू थिए। अब मलाई लागेको चाहिँ त्यो चाहिँ बिग्रियो कि, किनभने उहाँले प्रश्न सम्झिनु पर्यो नि त, छन्नेको लौदी यसो मगुल गयो भन्ला, प्रश्न त सम्झियो, अप्सन सुन्ने बेलामा ए साँच्ची के भनेको थियो अरे माथि, अनि हो त्यो हुन सक्छ। त्यही भएर मैले त्यो उहाँसित फोन हुँदा बित्तिकै बिहान फेसबुकमा स्ट्याटस हालेको थिएँ, तपाईँहरूले अब अप्सन नहेरिकन अभ्यास गर्नुहोस् है, अप्सन नहेरिकन जति हुन्छन् अप्सन नहेरिकन अभ्यास गर्ने भनेर। मोडल सेट पढ्दै गर्दा नि अब ट्याग प्रश्न आयो नि, अप्सन नहेरिदिनुहोस् के, मजाले स्पिकरलाई मात्र ध्यान दिनुहोस्, बुझ्नुभयो नि, अप्सन नहेर्ने। त्यसले गर्दा धेरै राम्रो विकास हुन्छ। धेरै टाइम छ नि त अझै कतिको त अभ्यास गर्ने त हो नि, यही त हो सिक्ने भनेको। अगाडि पढेकालाई चाहिँ त्यही हुन्छ। तपाईँहरूलाई त भोलि चाहिँ त्यस्तो खालको त्यो सुनसवाला आए पनि मिलाउन सक्ने भइसक्नु आयो। अबको इक्जाममा एउटा नि अप्सन राख्दिनँ मैले, सबै त्यस्तै इयजिनल माल्लोको पनि राख्दिनँ, सबैको भन्ने मात्रै 1 2 3 4 नम्बर लेखिदिन्छु, त्यसैबाट इक्जाम। अनि प्रश्न सबै राखिदिन्छु के पेपरमा, यो आयो त्यो आयो भन्नेतिर लागिन्न। हो मिछुल पनि एउटा राखिदिने, भोलि आउला अरे कसैलाई, अनि त्यो सुरुको जस्तो चित्र पनि एउटा राखिदिने, जुन अहिले मैले एउटै चित्रका दुई ठाउँ नाम हुन्छ भन्नेवाला थियो त्यो। अनि अर्को चाहिँ चित्र राखेर फिनखान भएको नि राखिदिन्छु, हिजो आएको चाहिँ सुनसवाला नि राखिदिन्छु, पाइचाट पनि एउटा राख्ने। फिनखान चाहिँ एकदमै सटिक कस्तो फिनखान भने यहाँबाट सुरु भएको यहीँबाट इन्डिङ हुने, दुई लाइन कुनै पनि नहुने खालका फिनखान छन्, सजिला, बिचको ठ्याक्क मिनिङ छुट्याउन गर्ने भन्ने कुरा छ। लिसनिङहरू पनि इजी छ, त्यति मात्रै के हो त अप्सन नभन्ने हो, त्यो चाहिँ बानी पार्नु पर्यो है। एकछिन अब सुनौँ। 한국에서 산림이 거의 없고 कोरियामा चाहिँ वन खासै छैन र 정부는 보호 정책을 추진하지 않았습니다। सरकारले वनको नीतिलाई चाहिँ फलो गरिरहेको, मतलब अगाडि बढिरहेको छैन, नीतिलाई अगाडि सारेको छैन भन्छ। यो त ठ्याक्कै यो वन छैन भने नि मिलेन, नीति नियमलाई सरकारले अगाडि सारेन भन्ने नि मिलेन। 한국 정부는 Korean सरकारले 식목일 छेचौ वृक्षारोपणको निर्धारण निश्चित 산림 보호구역 지정 도모로 इत्यादिद्वारा 산림을 보호하고 वनको रक्षा गरेर 육성하였습니다। समृद्धि अथवा चाहिँ त्यसको विकास गरेको छ भन्छ। यो त टक्कै मिल्यो। 산림 청은 한국에 존재하지 않습니다। वन विभाग कोरियामा अवस्थित छैन, छ त। 한국 정부는 산림 자원 보호와 관련된 정책을 하난 하지도 시행하지 않습니다. 하지도 않습니다. Korean सरकारले वनको स्रोतको संरक्षण सम्बन्धित भएका नीति नियमहरूलाई चाहिँ लागू गरेको छैन भन्छ, त्यो पनि गरेको छ। हाम्रो 2 नम्बरको एन्सर भयो। त्यस्तै तलतिर 울창한 산림은 목재만 제공하며 다른 기능은 없습니다।
काठले, घना जङ्गलले चाहिँ काठ मात्रै एभाइलेबल गर्ने हो, अन्य त्यसको कार्य फङ्सन अथवा सुविधाहरू केही पनि छैन। 산림은 인간에게 전혀 혜택을 주지 않습니다. वनले मानिसलाई कहिल्यै पनि लाभ दिएको छैन। 산림 보호를 위해 산불 대응을 필요하지 않습니다. वनको रक्षाको लागि आगलागी प्रतिक्रिया जनाउन आवश्यकता छैन। 산림은 다양한 기능을 제공하여 보호와 관리가 중요합니다. यही हो। अब बल्ल 50 सम्म चाहिँ छिटो पुग्ने भन्ने थियो, त्यो चाहिँ सफल भइयो। अब त मोडल सेट सहित क्लास हुन्छ है फेरि। अब किनभने हामीसित जम्मा 9वटा च्याप्टर छ, यो पनि घटेसी बल्ल यो घटेसी 9वटा। किन अब त्यो मोडल सेट गर्दाखेरि किन मेरो लागि हो र तपाईँहरूले गर्दैन होइन नि त। क्वेसन नहेर्नु के इल ई सामसा भन्छ अनि उसले भनेर भएपछि टिक लगाउँदा टिक लगाउने त हो नि, अप्सनतिर ध्यानै नदिने। बिग्रियोस् केही भएन, 40 मिलाएर यहाँ फाइदा छैन नि त, बिग्रिएर पनि केही भएन। यो क्षमता बढाउनको लागि लिसनिङ सुन्दै हिँड्नुहोस् भन्छु। कति गाली गरे सुरु सुरुमा त होइन, कुकुर भने मङ्की भने के के भने, अब अहिले त भन्दिनँ मैले। लौरो पनि लागेकै हो। यहाँ कतिजनाले मजाले पिटे खाएको पनि छ, अब पिट्ने नि भएन किनभने त्यो बुझिसक्नु भयो। लिसनिङ यत्तिकै बाटोमा सुन्दै र कन्भर्ट गर्दै जाँदा कति धेरै फाइदा छ के। यहाँबाट गोलपार्क जाने मान्छे होला कोही, किन अटो चढ्नु पर्छ र? मजाले अब हिँड्दै लिसनिङ लगाएर हिँड्नु न। ए बाटोमा हिँडेको छ आज त, उसको त आज पनि त त्यसको त त्यही त चक्कर रहेछ, कुरा काट्दै ठिक्क छ। क्लासमा नि सँगै बसेको देख्छु है मैले त, हिजो बजारमा नि देखेको आज, लगभग लगभग त्यही हो कुरा हुने। तर पछि गर्न नि हुन्छ नि त, स्किल टेस्ट आउने बेलामा त्यति बेलामा सिक्ने। अहिले लिसनिङ गर। आवासीय सर्भिसु भनेको चाहिँ सेवा। ए यो मुनमा मैले अस्ति पढाएको थिएँ, दागा पढाउँदै गर्दाखेरि, तैपनि अहिले सर र हेरौँ ल। खानमालको बारेमा रहेछ यहाँनिर। खानमाल पनि मैले तपाईँहरूलाई पढाएको, तैपनि एकपटक सर र हेर्ने हुन त नपढाएको त के नै छ र। ओइमा होटेल फिफुमसिल, यो कस्तो हुन्छ भने फिफुमसिल भन्ने छ नि साथीहरू। फिफुमसिल भनेको खास त यसको मिनिङ चाहिँ सप्लाई रुम के अरे, यसलाई अब स्टोर पनि भन्न मिल्छ, के पनि भन्न मिल्छ अरे, स्टोर रुम पनि भन्न मिल्छ। होटेलको स्टोर रुम मुलफुम ख्वाल्यान र त्यहाँको सामानहरूसँग स्टोर रुमको सामानहरूसँग सम्बन्धित शब्दावली पढ्छौँ भने खेक्सिल भनेको गेस्ट रुम। होटेलमा के हुन्छन्? गेस्ट रुम हुन्छन् कि नै सबै? गेस्ट रुमको छङ्बी भनेको मर्मत होइन, अब सरसफाइ। गेस्ट रुमको सरसफाइसँग सम्बन्धित मिनिङ। र हानगुगे खङबाङजी कोरियाको पर्यटकीय क्षेत्र हो। यो भनेको मोटामोटी हाम्रो यता अगाडि 17 च्याप्टरमा होला होइन, 17 च्याप्टरको लगभग धेरै कुराहरू त 80% कुराहरू 17 च्याप्टरको कुराहरू छ यहाँ। ल अब हामी सिधै थेल फिफुमसिल भन्नेतिर लागौँ।
होटेलको सप्लाई रुम। कस्तो रहेछ त यो सप्लाई रुम भन्ने? लिलेन रुम पनि भन्छ। पिपुमसिल भनेको सप्लाई रुम अथवा चाहिँ लिनेनसिल भनेको पनि लिनेन रुम, सप्लाई रुम नै भनेको हो। र यहाँनिर केही शब्दहरू छन्, के छन् त खै? सुगन भनेको रुमाल अथवा टावेल, त्यो बल्ल यो सोन सुगन भनेको बल्ल सानो रुमाल है। सुगन भनेको प्राय टावेललाई, अलि ठुलो खालको टावेललाई भनिन्छ। सिथु भनेको बेडसिट, च्यादर, च्यादर कस्तो हुन्छ, अथवा तन्ना, हिन्दीमा च्यादर भन्छन्, नेपालीमा तन्ना, इङ्ग्लिसमा बेडसिट। ल, मोकियो गाउन भनेको चाहिँ नुहाएपछि लगाउने कपडा, पानी सुकाउनलाई लगाउने कपडा हो। अर्को छङ्सो थोगु हाम भनेको सरसफाइको उपकरण राख्ने ठाउँ। अब बक्सै त के होला र, झाडु साडु सबै राख्नु पर्यो नि त, सानो बक्स भन्नु होइन, एक हिसाबले ठाउँ भनौँ न, टुल बक्स भनेको क्लिनिङ टुल बक्स भए पनि बक्स भन्नाले अब ठ्याक्कै बक्स त अलि ठुलो के सफाइको सामान राख्ने हुन्छ नि, जुत्ता राख्ने र्याक जस्तै त्यस्तै हुन्छ। अब यहाँनिर चाहिँ फाङयाङजे भनेको एयर फ्रेसनर भनेको रुम फ्रेसनर, के भन्छ नेपालीमा? कोठा पर्फ्युम, कोठामा छर्कने, छर्कने सेन्ट, रुम फ्रेसनर भनेको है त। मारुन खल्ले भनेको चाहिँ सुक्खालो, सुक्खा कपडा, पुछ्ने कपडा के। थे खल्ले भनेको ठुलो टालो यानि कि पोछा। अनि अब यहाँनिर फेरि दुईटा मिनिङ रहेछ, यो यसको लागि हो सायद, यो भ्याकुमको लागि, छङसोगीको लागि। फुल्लगुरु भनेको पलक घुसाउनु, फुल्लगुरु पेन भनेको पलकबाट थुत्नु अथवा निकाल्नु भन्ने अर्थ हो। यो भनेको हाम्रो सरसफाइको सामान पनि भयो र पिफुमसिलको बारेमा पनि पढियो। र हामी हाउसकिपिङ खातुको बारेमा र उता चाहिँ हाम्रो के छ फेरि, पहिला यसलाई हेरौँ। सोमोफोम भनेको र एमिनिटी भनेको एउटै हो। एमिनिटी हुनलाई यो चाहिँ खपत सामान भनेको हो। यिनीहरू प्राय के चिजलाई भनिन्छ? छिट्टै सकिने सामान। सकेपछि सकियो कि त्यसको अस्तित्व केही नै छैन। साबुन धुँदा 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 सबै स्वाहा हुने हो नि त, हरायो। स्याम्पू पनि त्यही हो नि त, हो त्यस्ता चिजहरू। ए यिनी मात्रै नभएर अहिले यो त बाथरुमका चिज भएर अरू पनि पर्छन् है यिनीहरूमा। स्याम्पू भयो, रिन्सु भनेको कन्डिसनर हो, स्याम्पू जस्तै हो यो चाहिँ कपाल मुलायमको लागि। अनि आदि वास भनेको चाहिँ बडी वास, नुहाउने साबुन। फिनु भनेको चाहिँ साबुनै भइहाल्यो। छियाक भनेको टुथपेस्ट र छिसोल भनेको टुथब्रस। अब यता हाउसकिपिङ खाथु भनेको चाहिँ अब यो पनि बुझ्नु होला, यो खाथु भनेको काट हो, कार्ड होइन काट। Housekeeping cart, housekeeping cart नेपालीमा के भन्ने त? काटलाई चाहिँ हामीले ट्रली भन्छौँ। होटेलको होइन, गेस्ट रुममा सामान बोक्ने ट्रली, सामान बोक्ने ट्रली। यहाँ अब के कस्तो सामान? सरसफाइका सामान हुन्छन्। सुन्नुहोस् त, यो एउटै रुम भए पो हुन्छ। ठुला ठुला स्टार होटेलहरूमा त एउटा फ्लोरमै 15वटा 20वटा 25वटा रुम हुन्छन्, 101 2 3 4 5 6 गर्दै, फेरि माथि 201 2 3 4 5 6 गर्दै। अब त्यहाँनिर अलग अलग, जस्तै कि एउटा फ्लोरमा 3 जना कर्मचारी होलान् रे सरसफाइको, मेइदु भनिन्छ नि, मेड भनेको मेड, सरसफाइ गर्ने मान्छे मेइदु। अनि माथि अर्को हुन्छ, अझै माथि अर्को हुन्छ, र यो सबैको चाहिँ एउटा रेखदेख गर्ने क्याप्टेन छुट्टै हुन्छ फेरि सबैको। अनि क्याप्टेन भन्दा ठुलो म्यानेजर हुन्छन्, विभिन्न पोस्टहरू हुन्छन् होटेलमा त। र यिनीहरूले बिहान अब चाहिँ रुम सफा गर्ने 12 देखि 1 बजेको समय हो भने प्रत्येक गेस्ट रुममा गएर गेस्टहरूसित चाहिँ सोध्ने हो। हाम्रोमा त टक्क के अरे त्यहाँ चाहिँ के रहेछ हेर्नुहोस् त, कार्डहरू पढ्छौँ अहिले हामीले, do not disturb card अथवा चाहिँ सरसफाइको लागि माग गर्ने कार्ड भन्ने। त्यही कार्ड हेरेर यिनीहरूले अब त्यो रुममा गए। हिजो जस्तै त्यो तिनीहरूको रुममा चाहिँ अब मिनरल वाटर राखेको थियो होला होइन, होटलमा चाहिँ ड्रिङ्क होइन ड्रिङ्कहरू हुन्छ, टिस्यु पेपर हुन्छ, टुथपेस्ट हुन्छ नि, सानो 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 युज गर्ने फालिदिने होटलमा। अनि टुथब्रस पनि हुन्छ सस्तो खालको, एकपटक युज गर्नुभयो फालिदिने हो, भोलि अर्को आउँछ तपाईँ बस्ने भए पनि। साबुन पनि एकपटक उनाउने हो, रहेको गयो, भोलि नआउने बेलामा अर्को ल्याइदिन्छन् फेरि। अनि यो होटलमा चाहिँ यो सबै चाहिँ तपाईँले टावेल एकपटक उनाउनु भयो त घर त चाहिँ टावेल 4-5 दिनसम्म निकै हुन्न के अरे। अब यहाँ तपाईँले एकपटक नुहाउनु भयो, त्यसलाई चाहिँ पुछ्नुभयो, फाल्नुभयो, फेरि अर्को नयाँ आउँछ, त्यो धुनमा गइसक्यो। प्रत्येक यो सामानहरू चेन्ज गरिदिन्छन्, बेडसिट एक दिनमै चेन्ज भएर अर्को आइसक्छ फेरि। हो, यो के के चिज अब आवश्यकता छ, के के राख्ने के के नराख्ने एउटा रिपोर्ट गरेर अनि यो सबै यसमा भरेर लगेर त्यो रुमलाई फेरि जस्ताको तस्तै नयाँ बनाइदिन्छन्। तिनीहरूले छोडेर गयो भने भोलि अर्को ग्राहक आउँछ त्यहाँ, अनि तिनीहरू छन् भने फेरि तिनीहरूलाई पनि एकछिन सरसफाइको समय हुन्छ, अनि के गर्ने, सरसफाइ हुन्छ। हो, त्यही सामानहरू बोक्ने ट्रलीलाई चाहिँ हाउस किपिङ खातो भनिन्छ, हाउस किपिङ। अब यो कुरा भयो एउटा। अर्को कुरा, होटेलका रुमहरू तपाईँले हेर्नुभयो भने अब यहाँ सामान्य होटेलमा नै, अब अहिले त यहीँ 5 स्टार होटेल पनि खुल्यो होइन, 3 स्टार पहिल्यै थियो। 5 स्टार र 3 स्टारमा मात्रै होइन, सामान्य अलिकति राम्रै होटेलमा पनि गेटमा की लगाउने ओर्ने त्यस्तो सिस्टम हुँदैन। गेटमा डिजिटल हुन्छ, त्यहाँनिर तपाईँलाई सानो कार्ड दिन्छ। 303 नम्बरको कोठा हो भने तपाईँलाई 303 नम्बरको कोठाको कार्ड आउँछ, लिएर गएर स्क्रिनमा टच गर्नुभयो भने गेट खुल्छ। हो, त्यो कार्डलाई चाहिँ के भनिन्छ, त्यहाँ टच गर्नेलाई थेदा भनिन्छ। टच गरिसकेपछि यसो गरिराख्नु पर्यो भने यस्तो गरी निकाल्ने हो, त्यो निकाल्नु पर्यो भने चाहिँ तेदा भनिन्छ। तेदा भनेको चाहिँ निकाल्नु, उक्काउनु, मिनिङ चाहिँ निकाल्नु, टच गरेपछि निकाल्ने के र उक्काउनु पनि हुन्छ। एकपटक यो इक्जाममा चाहिँ उफ्योरुल पोहोर सालै हो कि सायद, उफ्योरुल पुछिदासँग अप्सनमा चाहिँ फान्दे माल भनेर आएको रहेछ, तेदा भनेर आएको थियो अरे के एउटा एक नम्बर हो। यो तेदा भनेको यो टाँस्नु हो, यो टाँसेको चिजलाई उक्काउने हो। अनि थेदा भनेको छाउनु, थेदाको चाहिँ विपरीत तेदा भनेको उक्काउनु, अनि फाल्ने भयो। सन्जाबी भनेको ह्यान्डल, अब त्यहाँ तपाईँले लक खोलेपछि चाहिँ ढोका खुल्छ, साउन्ड हुन्छ, के के हुन्छ, ओपन भयो भन्छ, अनि तपाईँले खोल्नुहुन्छ, अनि फेरि तपाईँ भित्र जानुहुन्छ। तपाईँ भित्र गइसकेपछि ढोका ट्याक्क लक भयो भने आफै लक हुन्छ। कहिलेकाहीँ के हुन्छ भने प्राय होटेलमा तपाईँले चाहिँ कार्ड भित्र छोड्नुहुन्छ, कार्ड भित्र छोडिन्छ, तपाईँ बाहिर आउनुहुन्छ, यसो ढोका जानेपछि त लक भयो, कार्ड त भित्रै छ। हो, त्यस्तो अवस्थामा चाहिँ फेरि तपाईँ के गर्नु पर्यो भने अब तल गएर काउन्टरमा गएर मासुथ खी भन्ने मागेर ल्याउनु पर्यो, मास्टर की, जसले त्यो होटेलका सबै एउटै कीले सबै खुल्छन्। अब अघिनाको 303 लेखेकोले तपाईँको मात्रै 401 लेखेकोले तपाईँको मात्रै खुलेको थियो, अर्को खुल्दैन। तर मास्टर कीले चाहिँ यो पनि खोल्यो, उताको पनि खोल्छ, अर्को पनि खोल्छ। कहिलेकाहीँ त्यस्तो भइहाल्यो भने सन्जाबी ह्यान्डल भयो। सुगाहाम भनेको सङ्कलन गर्ने बक्स हो। यो भनेको चाहिँ होटेलमा चाहिँ कपडा जति पनि बेडसिटदेखि लिएर सबै, सुरुमा त्यो हनोत सुगाहाम भनेर पढेको हो कि नै, पुरानो कपडा सङ्कलन बक्स भनेर, त्यस्तै हरेक चिजहरू कपडा च्यादर के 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 चिजहरूलाई यहीँनिर राखिदिने, अब नयाँ ल्याएर फेरि यहाँ बिछाइदिने हो।
सुगाम भनेको पुरानो भोरी सुगाममा राखिदिने, नयाँ चाहिँ यो ट्रलीमा हुन्छ निकालेर बिछाइदिने हो। सेङ्सु भनेको चाहिँ मिनरल वाटर। ल अब हामी फेरि यहाँनिर जाउँ। छनवासन भनेको फोनको तार, खेक्सिल गेस्ट रुम, छन्दनसिक। अब यहाँनिर चाहिँ छादोङसिक भन्यो भने स्वचालित रूपमा भन्ने हुन्छ, के रे स्वचालित। छन्दोङसिक भनेको चाहिँ मोटरद्वारा भन्ने हुन्छ, मोटरद्वारा सञ्चालन। मोटरद्वारा सञ्चालन त के के हुने भयो? यो अघि नै जुन कार्ड त्यो ट्रलीको कुरा गरेको थियौँ नि, त्यो ट्रली त यसरी धकेल्ने हो, कतिपय ट्रलीहरू धकेल्न पर्दैन, तल मोटर फिट गरेको हुन्छ, त्यसमा स्विच अन गरिदिनु भयो भने तपाईँले चाहे अनुसार चाहिँ बल प्रयोग नगरिकन त्यो मोटरले चलाउँछ। त्यसै भएर त्यसलाई चाहिँ छन्दोङसिक हाउस किपिङ खाथो भन्यो भने चाहिँ मोटरले चल्ने हाउस किपिङ काठ भन्ने हुन्छ। यो अरूमा पनि हुन्छ, यो मिनिङ यसैमा मात्रै भन्ने भएन। खथुनुल छिदा भनेको पर्दा लगाउनु, खथुनुल यल्दा भनेको पर्दा खोल्नु है। यो अभ्यासहरू यही अनुसार गर्दै जानु होला। अब यो भन्दा अरू त के नै छ र, हामी फेरि अवै यीमा जाउँ। अब खेक्सिल छङ्बी कल्याण गेस्ट रुमको सरसफाइसँग सम्बन्धित मिनिङहरू। खेक्सिल भन्यो अब सरसफाइ गर्दा चाहिँ हामीले के के कुरामा ध्यान दिनुपर्छ त भने गेस्ट रुमको सरसफाइ गर्न जानुहुन्छ भने स्विचहरू ख्यदा र कुदा भन्ने मिनिङलाई याद गर्नु पर्यो। एउटा स्विच अन गर्नु र स्विच अफ गर्ने कुराहरू याद गर्नु पर्यो। सिथुरुल खेउसे आधा भनेको बेडसिट परिवर्तन गर्ने, गेस्ट रुमको बेडसिटलाई के गर्नुपर्छ परिवर्तन, खेउसे आधा भनेको। र अब अर्को चाहिँ इबुलगो भनेको चाहिँ फेरि तपाईँको चाहिँ सिरकको कभर, छिमदेबो भन्यो भने बेडसिटै भयो यसको कभर। अल्लुक भनेको यो सिरकको कभर, अल्लुक भनेको यहाँ केही पोखेर दाग लगाएको थियो होला, यो चेन्ज गर्ने हो, दाग भनेको दाग। अनि छिमदेबो भनेको बेडसिट, यो जो अघि नै हामीले त्यो ऊ भनेर पढेको थियौँ नि, सिथु भनेको थियौँ नि, त्यो इङ्ग्लिसको रोमनबाट भयो। अनि छिमदेबो भनेको बेडसिट भनेको त्यो सिमिलर मिनिङ भयो। सिथु भनेको र छिमदेबो भनेको सिमिलर मिनिङ। अब अर्को सुरेगी भनेको फोहोर हो, यो वाला छुप ओरिजिनल भयो भने जाडो हुनुहुन्छ। यो छिप्ता भनेको भुइँमा खसेको वस्तु टिप्नु भनेको यो छुप्ता भनेको याद गर्नु होला। सुरेगी छुप्ता भनेको फोहोर टिप्नु हो। अनि छाप्ता भनेको हातले समाउने पनि हुन्छ, अन्य चिजले पनि हुन्छ। प्राय हातले केही चिजलाई तपाईँले छुनुभयो भने त्यसलाई छाप्ता भनिन्छ। समात्नु भनेको समात्नु, समात्नुलाई के भन्छन् अरे यतातिर? बागलुङ नै पाल्पा, पाल्पा को हुनुहुन्छ? समात्नु भन्नु त सात्नु भन्छ नि, सात्नु। कहाँ पाल्पा होइन, सात्नु न सात्नु न भनेर चाहिँ के भन्छ भन्छु एकछिन हल्ला। समात्नु भनेको भाषा नेपाली नै भए पनि ठाउँ अनुसार कहिलेकाहीँ बुझ्न गाह्रो हुन्छ। यता फेरि पूर्वतिर असिलो भयो कि के अप्ठ्यारो भयो भनेको, हजुर गाह्रो भनेको त जसले नि भन्ने कुरा हो के, असिलो हो कि यस्तो के थियो। कहाँ थियौँ हामी? यो भइहाल्यो। छुप्ता छिप छ, छिप्ता भनेको चपस्टिक अथवा चाहिँ चिम्टाहरूले समात्ने बेलामा युज हुन्छ छिप्ता भनेको है।
यो छप्ता भनेको पटाउनु भन्ने हुन्छ। फेरि छप्ता, छोप्ता भनेको साँगुरो हुनु। हेर्नुहोस् त, एउटै चिजको छप्ता छुप्ता छप्ता छाप्ता, ए छुप्ता छोप्ता छप्ता छाप्ता अनि छाप्ता पाँचवटा, 1 2 3 4 5। मिनिमा भनेको गेस्ट रुममा एउटा फ्रिज हुन्छ, त्यहाँनिर चाहिँ मिनरल वाटर राखिदिएको हुन्छ, जुसहरू राखिदिएको हुन्छ, अनि सानो केनवाला बियर राखिदिएको हुन्छ होइन। त्यो गेस्टले कति खायो त्यही अनुसारको चाहिँ हिजो कति राखेको तिनीहरूले चाहिँ टिपोट गरेर राख्नुपर्छ। मगाएर ल्याउने भन्ने भएन, यहाँ अटोमेटिक हुन्छ नै, खायो कति युज भयो पछि बिलिङ गर्ने बेलामा थाहा हुन्छ। छन्दुङ भनेको लाइट भनेको है, यसैमा अगाडि सोन थपिदिनु भयो भने सोन छन दुङ भनेको चाहिँ यो इलेक्ट्रिक लाइट हुन्छ। वाजाङदे भनेको ड्रेसिङ टेबल, गेस्ट रुममा एउटा चाहिँ ड्रेसिङ टेबल भनेको चाहिँ अब यसो मेकअप सेकअप गर्नलाई अनुहार हेर्न कपाल सपाल कोर्न पर्यो होइन, अगाडि चाहिँ सिसा सहितको टेबल हुन्छ। र खेक्सिल छनवागी भनेको गेस्ट रुममा एउटा फोन पनि हुन्छ, टिभी पनि हुन्छ, सबै हुन्छ। यो फोनले चाहिँ यही काउन्टरमा मात्रै फोन लाग्ने, अरू ठाउँमा लाग्दैन। ल यो कुराहरू पनि भयो। अब हामी जाउँ खेक्सिल योङखुम, खेक्सिलमा परेको हुने सामान। रिमोट भनेको रिमोट कन्ट्रोल, हेयर भनेको हेयर ड्रायर, कपाल सुकाउने, सुल्लिफु भनेको चप्पल, भित्र एक जोड चप्पल पनि राखिदिएको हुन्छ, ओतकरी पनि हुन्छ, ह्याङ्गर। अब त्यसपछि तपाईँलाई त्यहाँनिर चाहिँ स्न्याक्सहरू, सुनेक भनेको स्न्याक्स, जङ्क फुड टाइपको कुराहरू। अनि त्यसै गरी यहाँ तीनवटा कुराहरू छ, चारवटा कुराहरू मिनिङ याद गर्नु होला। डिएनडी खादु भनेको चाहिँ do not disturb card. मैले अघि नै के भनेको थिएँ तपाईँहरूलाई, 12 बजेदेखि 1 बजेसम्म के भनेको थिएँ, सफाई समय भनेको थिएँ नि त। प्राय होटेलमा ल मानिलिनुहोस् कि 12 देखि 1 बजेको बिचमा सरसफाइ गर्ने हो, अरू बेला त त्यहाँ कसैले डिस्टर्ब गर्दैन तपाईँलाई, आयो भने पनि नक गरेर आउने हो। 12 बजेदेखि 1 बजेको बिचमा रुम क्लिन गर्ने समयमा तपाईँ त्यही होटेलमै बस्नुभयो, बाहिर जानु भएन। अब होटेलमा त त्यही बस्न मात्रै भएन, त गइएको हुन्न, कोही अफिसियल काम पनि होला अरे, त्यही समयमै तपाईँको चाहिँ जुममा मिटिङ चलिरहेछ भने मलाई यो 12 देखि 1 सम्म डिस्टर्ब चाहिँ नगर है तिमीहरूले भनेर बाहिर चाहिँ यो कार्ड लगाइदिनु भयो भने उनीहरूले तपाईँलाई नक पनि गर्दैन। Do not disturb भनेको अहिले गर्नु पर्दैन सरसफाइ भनेर सजल हो। विभिन्न सामानको लागि सर्भिस र सेवा, हेर्नुहोस् त, सर्भिसुना छङसोको के गर्ने, फजल गरेको, यसले अस्वीकार गरेको, नगर अहिले भनेर, मलाई कुनै सेवा पनि चाहिन्न अहिले र मलाई सरसफाइ गर्नुपर्ने आवश्यकता पनि छैन। अनि अर्को छ फेरि यहाँनिर मेदु खोगोस, यो मेड भनेको त्यहाँनिर सरसफाइ गर्ने मान्छेलाई मेड भनेको, र फोगोस भनेहरूको तिनीहरूको रिपोर्ट हो। यो रिपोर्ट भनेको सफाई सामान र गेस्ट रुमको, किचनको होइन, सरसफाइको सामान, गेस्ट रुमको सामानमा के के चिज चाहिनेछ भनेर एउटा नोटिस बनाएर लेखेर राख्ने हो र त्यही अनुसार तब तिनीहरू चाहिँ पिपुलसेलमा गएर मागेर ल्याउने। यति नम्बरको कोठामा यो यो चाहियो, यति नम्बरको कोठामा यो यो चाहियो, मेडले बनाएको रिपोर्ट हो। मेड भनेको सरसफाइ गर्न जाने मान्छे हो। अर्को छ मेक खादु भनेको मेकअप कार्ड भनेको, मेकअप कार्ड भनेको चाहिँ मेकअप गर्ने कार्ड भनेको चाहिँ होइन, यो भनेको चाहिँ फेरि सेम त्यस्तै तपाईलाई कहिले चाहिँ कस्तो हुन्छ भने तपाई राति होटेलमा बस्नुभयो, त्यो होटेल लथालिङ्ग भयो, भित्र स्न्याक्स खानु भएको छ, उता राख्नुभयो, बियर सियर खाइदिनु भयो, त्यहाँ बोतल छ, अनि फोहोरो भयो, पानी अथवा कफी खाने बेलामा कफी सफी सबै तपाईँलाई त्यहाँ अनि तताउनलाई किटली राखिदिएको हुन्छ, कफी राखिदिएको हुन्छ, त्यो कफीका चाहिँ पाउचहरू हुन्छ, सुगर त्यहीँ हुन्छ, सबै तपाईँ आफै कफी मिल्क को पाउडर हुन्छ, उनीहरूलाई रिक्वेस्ट केही गरिराख्नु परेन। पानी तताउनुहोस् त्यहीँ, केटलीमा पानी तताउनु, गिलास कफी खानुभयो, खाँदा पोखियो। अब सरसफाइ तपाईँले 12 बजे हो सरसफाइ हो नि, तर तपाईँलाई 8 बजे मिटिङ छ, मान्छे कोही आउँदैछ, त्यो सरसफाइ गरिदिनु पर्यो भन्ने भयो भने तपाईँले चाहिँ त्यो यो मेखुप खादो लगाइदिनुहोस्। यसले चाहिँ सबिसोना छङ्सोको योगु भनेको माग गरेको। यो कार्ड राख्नुको अर्थ के हुन्छ? गेट त्यो ढोकामा यो कार्ड राख्नुको अर्थ मलाई सेवा र सरसफाइ चाहियो भनेको। माथि खजल गरेको थियो, यहाँ चाहिँ योगु गरेको छ। आज्यादा नोथा भनेको ल्याएर राख्नु, ल्याएर राख्नु। अब यसो यसलाई पनि हेर्नुभयो, अभ्यास यस्तो अभ्यास गर्ने हो कि तिनीहरूले पनि तपाईँहरूलाई धेरै कुरा सिकाउँछ। हेर्नुहोस् त, टेक्सिल छङसना सर्भिसहरू यो छङ आउँदै गेस्ट रुमको सरसफाइ र सेवाको रिक्वेस्ट गर्ने कुन कार्ड? मेखु भ खादो। टेक्सिल छङसना सर्भिसहरू खजल आउँथे डिएनबी खादो। टेक्सिले फेरि मुलफुमे गेस्ट रुममा आवश्यकता परेको सामानको इरुम नाम सुर्याङ भनेको मात्रा, छखिन भनेको लेखेको, के के चाहियो भनेर लेखेको, छुङ्गी कागजलाई के भन्ने? मेदु फोको छ। छुर्यु भनेको जु भनेको हो, जु भनेको अब यहाँनिर हेर्नुहोस् त, सो जु मेक जु, जुले के जनाउने रहेछ? अल्कोहल। रिउ भनेको जन्य, अल्कोहल जन्य चिजहरू, के रे? अल्कोहल जन्य चिजहरू, स्नेक स्न्याक्स दुङ इत्यादि। उमे योङ भनेको चाहिँ बिक्री गर्ने पर्यो ले। मुलफुमी उपान्थोयन भनेको सामान भण्डारण भएको। खेक्सिरे छाबुन गेस्ट रुमको सानो नेङजाङ्गो तलुङ खुगत्तुरी ती सामानहरूलाई छिनियल थोयन भनेको सो गरेको, डिस्प्ले गरेको भनेको सो गरेको। सनबान इन्निदा भर्रा र्याक हो, त्यसलाई चाहिँ हामीले के भन्छौँ? मिनी बार। मिनी बार भनेको हो, त्यो भनेको सानो फ्रिज। यस्तै गरेर अभ्यास गर्नुभयो भने पनि सहज हुन्छ। मुनबममा के छ सरस्वती हेरौँ न त के भयो र। भवसँग अत्तागा तेह्र भन्ने अर्थ लाग्छ, यो थोङसँग जोडिएर आएको हुन्छ। अतन हेङुइगा कुन्नान वे कुनै क्रिया कलाप सकिएपछि, सायद हामीले हिजै होला यसको बारेमा पढेको होइन र, के अस्ति हो? हिजो कुनै काम भइरहँदाखेरि त्यो काम रोकेर अर्को गर्नुपर्ने स्थिति आउँदा दागा, एउटा काम सकेर अर्को काम गर्दा असात्तागा भनेको त हो नि। सकेपछि थारुन हेङुइगा भनेको अर्को कार्य जोडिएको कुरा, अर्को कार्य जोडिएको कुरा जसलाई चाहिँ हामीले नियम उन वे अथवा चाहिँ हबसँग गो पनि भन्न मिल्छ। आसिया माथुए खात्ता एसियन मार्टमा गएर, एसियन मार्टमा गएर, एसियन मार्टमा गएर उयानी संयोगले मौकाले भन्न नि मिल्छ। फयन सारामुल मान्नासायो गाउँको मान्छेलाई भेटे। छुवस छम्फरुल इबत्तागा, जाडो भएर चाहिँ जकेट लगाउँदाखेरि छवस लगाइसक्यो कि फेरि लगाएर, जाडो भएर लगाएर छवस भनेको फेरि गर्मी भएर आसी फस फेरि खोल्यो, लगाउने काम सकिएको थियो, गर्मी भयो फेरि एकछिनमा फेरि खोलिदियो, लगाउँदै गर्दा खोले भन्न त पाइँदैन नि त, लगाइसक्यो र फेरि खोलो। थारासिवा मान्नाल याक्सगोल हेत्तागा, थारासीसँग भेट्ने बाचा गरेर, बाचा गरिसक्यो, बाचा गरेर तुफान इरी इसास इमर्जेन्सी काम परेर छुइसो एसयो फेरि त्यसलाई रद्द गरे। यही अवस्थामा चाहिँ प्रयोग गरिन्छ। तलतिर अरू इक्जाम्पलहरू पनि छन्, यसलाई पनि घरमा मजाले पढ्नु होला। अर्को मुनमा हेरौँ, फानमाल। फानमाललाई अझै मैले एकपटक तपाईँहरूलाई सरलाई यहाँनिर आफ्नो तरिकाले लेखिदिन्छु मात्रै, इक्जाम्पल त त्यहीँ छँदैछ। एकछिन हल्ला नगर्नु त। तपाईँहरूले भवसँग मनिदा सुम्निदा पास्टमा पनि अस आस जोडेर मनिदा सुम्निदा लगाउनुहुन्छ, फ्युचरमा गेससँग जोडेर मनिदा सुम्निदा लगाउनुहुन्छ। गर्दा तिनवटै टेन्स भयो किन यो भन्दाखेरि यो भनेको प्रेजेन्ट मात्रै होइन, पास्ट पनि हो यो, किनभने अगाडि अस आस जोडिँदा गेस जोडिँदा यो फ्युचर पनि हो भने भवसँग आयो, अयो र हेयो हो। यिनीहरूको फानमाल चाहिँ त्यसलाई चाहिँ फ्यङसमुन भनिन्छ। यो वर्णनात्मक भनेको फ्यङसमुन भनेको हो। यिनीहरूको फानमाल। अब यो भित्र नि यो प्रेजेन्ट टेन्सको मनिदा सुम्निदा मात्रै छैन, प्रेजेन्ट टेन्सको मनिदा सुम्निदा मात्रै छैन, यसमा पास्ट टेन्सको सूत्र पनि छ र यसमा चाहिँ फ्युचर पनि छ। अयो आयो हुँदाखेरि पास्टको अयो आयो पनि हो यो, अनि उता चाहिँ फ्युचरको ल र उल्को अयो चाहिँ होइन, पास्टको चाहिँ हो भनेर सोच्नुहोस्। हो, यिनीहरूलाई फानमाल बनाउनु पर्यो भने सबैको फानमाल यो सबैको फानमाल अ आ हे, यो फानमाल हुन्छ। यो के हो? यिनीहरूको फानमाल हो। के को? फ्यङसमुनको। यो हो फ्यङसमुनको फानमाल। अब त्यस्तै गरेर भवसँग सेकेन्डमा के को बारेमा छ? उइमुनमुन, उइमुनमुन उता लास्टमा लेखौँ न, हल्ला नगर्नु त। मनिका सुम्निका, पास्टमा अस आस यस हेस वस, पछाडि निका निका, फ्युचरमा गेसुम निका, र अर्को भवसँग फेरि त्यही आयो क्वेसन मार्क, फेरि अयो क्वेसन मार्क र हेयो क्वेसन मार्क। यो सबै के हो?
उइमुन मुन हो। यो के हो? सबै उइमुन मुन हो, जसले प्रश्नवाचक भन्ने अर्थ दिन्छ। के रे? प्रश्नवाचक। सेम यिनीहरूको अब हामीले फानमाल लेख्नु पर्यो भने भवसँग यसको फानमाल ध्यान दिनु होला, भवसँग आ अ हे मग का मास्य सायङ हे यसरी। र अब उइमुनमा यति मात्रै होइन, अरू पनि छन्। यो त एउटा भयो, उइमुन मुनमा चाहिँ एउटा मात्रै होइन, यो एक नम्बरमा। नम्बर दुईमा भवसँग नि नि उनी, यो पछाडिको क्वेसन मार्क हो है, नि उनी, भवेल एन्डिङ कन्सोनेन्ट ए। जसरी यसले प्रश्न गरेको थियो यो पनि प्रश्नै गरेको फानमालबाट। र नम्बर 3 मा भवसँग नुन्या र उन्या, नुन्या क्वेसन मार्क उन्या हो। यो तीनवटै चाहिँ फानमालबाट प्रश्न गरेको हो, फानमालबाट प्रश्न गरेको हो। प्रश्न गर्दा हेर्नुहोस् त, मनिका सोम्निका अयो आयो यो यो भनेर पनि हुन्थ्यो, तर अ आ य ए व भनेर नि प्रश्न गरिन्छ, नि उनी भनेर नि प्रश्न गरिन्छ, र नुन्या उन्या भनेर नि प्रश्न गरिन्छ। प्रश्न गर्दाखेरि चाहिँ तीनवटा आइटमले हामीले यसरी प्रश्न गर्न सक्छौँ। प्रश्न गर्दाखेरि चाहिँ यो तीन तरिकाले प्रश्न गर्न सकिन्छ। यो फानमाल हो पढ्दैछौँ, यो पहिलो अक्षरमा लेखेको फानमाल होइन नि फेरि, यो यिनीहरूलाई फानमाल बनाउँदा यस्तो बन्छ भनेको, पहिलो अक्षरवाला फानमाल होइन, यिनीहरूलाई फानमाल बनाउँदा यस्तो बन्छ भनेको। र अब अर्कोमा जाऊँ है। अर्को छ हाम्रो के छ, छङयुमुन। ए भवसँग बसिदा उप्सिदा पौ भनेर प्रश्न गरेको हो किन हामीले? यसलाई चाहिँ के भनिन्छ? छङयुमुन, प्रस्ताव गरेको। यसको फानमालमा भवसँग जा मात्रै जा लेखेको छ त्यहाँ होइन, मात्रै जा छ नि त। तर अर्को पनि छ, किताबमा नलेखेको भए पनि। यसलाई यस्तो गरौँ न, एक नम्बरमा, नम्बर दुईमा छुव प्लस खाच्छी प्लस खाच्छी प्लस आ अ हे, यो पनि हो। यो चाहिँ तपाईहरुलाई अलिक कन्फ्युज लाग्ला, त्यही भएर यसको एउटा इक्जाम्पल लेखिदिन्छु। यसले भन्यो आछिमुल मक्चा, माथिकोले के भन्यो? आछिमुल मक्चा भनेको बिहानको खाना खाऊ भनेको, यो आफैमा खाऊ भन्यो कि नै? तर अ आ य हे व आफैमा खाऊ बन्दैन, यसरी बन्छ खाच्छी आछिमुल मग हो। अब यो अगाडि खाच्छी आइसकेपछि यसको अर्थ पनि let's do, अब it, let's it सँगै खाऊ। यो चाहिँ छङयुमुनमा भयो। यो केमा भयो? छङयुमुनमा भयो। अब अर्को छ हाम्रो म्याङन्याङमुन, भ प्लस सेयो उसेयो, भ प्लस सिप्सियो उसिप्सियो। तर फानमालमा भवसँग आरा अरा हेरा, यसले पनि गर भनेको। अब नु होस् त किन भन्नु पर्यो फानमाल भएपछि गर भन्ने अर्थ भयो। खा जा, प्रयोग गर, छुट्टी गर, काममा जा, यस्तो कुरा अर्थ दियौँ हामीले। भने भवसँग आ अ हेले पनि फानमाल बुझाउँछ है। यो निर्देशनमा छिबे खा भनेको घर जा भनेको हो, त्यही त निर्देशन दियो कि ठाडो भाषा त बोलिरहेको छु नि सबै अहिले। ए यो सबै के हो? फानमाल हो भने यो पनि फानमाल हो। अब यो भन्दा अरू त छैन, म फ्युचरको पनि लेखिदिन्छु, त्यसपछि फटाफट गरौँला। यो अहिले लेखिएको मात्रै छ, इक्जाम्पल त के नै लेखियो र हामीले। अब फ्युचरको है फटाफट। हल्ला किन गर्नुहुन्छ? भवसँग गेसुम्निदा गेसायोको फानमाल, भवसँग गेस। अनि त्यसै गरी भवसँग रियल उल केयोको फानमाल, भवसँग रियल उल के, भवसँग रियल उल लेयोको फानमाल, भवसँग रियल उल ले, भवसँग रियल उल कयोको फानमाल, भवसँग रियल उल कया। अरू के छ? यति हो।
यही हो। अब ने भनेको र ये भनेको के हो? हजुर भनेको, हजुर भनेको त्यसको फानमाल उङ अ भनेको। अनि त्यस्तै आनियो भनेको अह होइन भन्ने अर्थ हो। आनियो भनेको यसको फानमाल आनी अथवा आन्यो हो। अनि त्यसपछि हजुर बनिका सुम्निकाको त सुरुमै त भयो नि, त्यही हो के प्रेजेन्टकै भयो। आनी आनियो अनि आनियो। अनि अर्को उसको पनि लेख्नुहोस् त फानमाल। नाउनसँग इम्निदा इम्निका, नाउनसँग येयो इयो, यसैलाई क्वेसन पनि गर्न सकिन्छ। यो फर्मल हो, यो इन्फर्मल हो, हल्ला भयो। फर्मल र इन्फर्मललाई हामीले नोफिमाल भनिन्छ भने यिनीहरूको फानमालमा नाउनसँग या इया, जसको अर्थ हो फानमाल है। ल यिनी कुराहरू बुझिराख्नु पर्ने कुराहरू हुन्। हजुर अगाडिको देखाउने, अगाडि चाहिँ ने र ये को उङ, आनियोको आनी र आनियो, माथिको त फ्युचरको कुरा हो। पछि युट्युबको भिडियोबाट पनि रिपिट गर्न मिल्छ। ल कति कुराहरू यहाँ पनि छन् होला नि त फेरि किताबमा पनि। यी उङ र आनी, उङ र आनी त सरसर्ती एकपटक माथि ए हल्ला भयो के हल्ला भयो। फानमालमा हेर्नुहोस् त, फानमारुन खिजक्सिक साङवाङेस आरे सारामिना छिनगुन आन फानगे। फानमाल भनेको कस्तो अवस्थामा प्रयोग गरिन्छ भने अनौपचारिक अवस्थामा। कहाँ रे? अनौपचारिक अवस्थामा। आरे साराम भनेको आफूभन्दा जुनियर, अथवा छिनगुन हाम भनेको घनिष्ठ, फाङ्गे भनेको सम्बन्ध, घनिष्ठ सम्बन्ध भएकोलाई नि फानमाल बोल्न मिल्छ नि त भएको मान्छेलाई। नोफिरियनन उइदोगा अप्सी भनेको चाहिँ आदर गर्ने, यानि कि उच्च राख्न पर्ने आवश्यकता नभएको बेलामा सुनुन माल्लो प्रयोग गरिने भाषाको रूपमा इल्बान्जगुरु साधारणतया छोङ्ग्यल अमिए उये भनेको चाहिँ वाक्यको इन्डिङमा, छोङ्ग्यल अमी भनेको वाक्यको इन्डिङमा पुब्यल थोइन्दा वर्गीकरण गरिन्छ। जस्तै आ अ, नुन्या उन्या, नि उनी, जा, करा आरा, दुङ्गी इत्यादि फानमारी छोङ्गेल अमिदा भनेको फानमालका यिनीहरू इन्डिङ हुन्। फेङसाङ मुन भनेको अयो आयोको ठाउँमा आ अ या हे व यो लेखिसकियो हामीले। छङ्गी मुन बसिदा उप्सिदाको ठाउँमा आ अ पनि हुन्छ, जा पनि हुन्छ, यो पनि पढ्यौँ हामीले। उइमुन मुन भनेको मनिका सुम्निका अयो आयो भन्ने ठाउँमा आयले पनि हुन्छ, नुन्या र उन्याले पनि हुन्छ र नि उनीले पनि हुन्छ। सेयो उसेयो भन्ने ठाउँमा अरा आरा यरा पनि हुन्छ र अ आय हे व पनि हुन्छ, जुन कुरा हामीले डिटेलमा उता लेखिसकेका छौँ। र अर्को कुरा यहाँनिर फेरि यसले भन्छ उङ आनी, उङ र आनी। उङ भनेको अ भनेको सपोर्ट गरेको, ने भनेको जस्तै, आनी भनेको आनी हो, आनिम निदा भने जस्तै हो। खेक्सिक छेस सायङ आनन ये आनी हो, ये र आनियोको खेउङ आन्दा प्रतिक्रियाको लागि साङदेबाङी मुन्नुन मारे दोस्रो पक्षले सोधिने जवाफमा खुङजङ जगुरो सकारात्मक रूपमा थेदाबालते जवाफ दिने बेलामा उङ अ, फुसाङुरो थेदाबालते नकारात्मक तरिकाले जवाफ दिने बेलामा आनी सायो हान्दा आनीको प्रयोग गरिन्छ। नेरुन नुच्चिमा भोलि ढिला नगर भनेको। इल्चिक ओल्के, यो त पढे थिएन नि त, यहाँ त छैन नि त, यो त मैले लेखेँ नि त अघि नै भर्खरै फ्युचरको भनेरै। इल्चिक ओल्के भनेको इल्चिक ओल्के हो भनेको हो नि त। अनि छनवानुल ख्यास्स पावर स्विच अन गरिस्, आनी आन ख्यास्स अह गरे छैन, खानमाल भयो, सबै भानामालै खानमाल। अनि अर्को मेङसावा आमके सायङ थलते नाउनसँग प्रयोग गर्ने बेलामा इया या हेङथेरो थैन्दा, जुन कुरा मैले इम्निदासँग या र इया हुन्छ भनेको थिएँ त्यही कुरा हो यहाँ। यगिनन फिफुमसिलिया यो चाहिँ सप्लाई रुम हो। इगन थेगल्लेया यो चाहिँ पोछा हो। इम्निदा इयो प्रयोग गर्ने ठाउँमा या र इयाको प्रयोग भएको छ। अब फेरि यहाँ हेर्नुहोस्, सिथुरुल सेगसुरो खेउछे सिट नयाँ परिवर्तन। अब यसले त के के भन्छ के के भन्छ, यो फ्याङ्सन मुन हो भने गर्छु, अरूलाई गरेको भने गर, अथवा खाच्छीसँगै छैन नाइ भने फेरि गरौँ पनि हुन्थ्यो। सेन्टेन्सले पुरै अर्थ दिएन नि त। मेल छाजङ्गरोल थागो भए साए खानी, हरेक दिन साइकल चढेर कम्पनी जान्छ। ओ यो भनेको के हो? खायो भनेको हो नि त। साइकल चढेर जान्छौ खाम्निका भने जस्तै हो। म्यङजरेनन उरी छिबे मोयस खाच्छी उम्सिगुल मान्दुल्चा सँगै खाना बनाऊ, जसको अर्थ चाहिँ मान्दुप सिधा भनेको। अभ्यासहरू तल गर्न दिएको छ, तिनीहरूलाई पनि गर्नुहोला। अझै एउटा रहेछ के लेसन त प्राइज ए नै यो भयो। अझै भोलि त्यो अनि यो लेसनको स्टार्ट गरिन्छ। छङ्बोमा पुगेर रोके पनि त्यसपछि त साङ्केतिक चिन्ह आउन सुरु भइहाल्छ। ल आजलाई।